Welcome to सबैको तयारीमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज हामीले पहिलाको एपिसोडमा प्रेजेन्ट टेन्सको बारेमा भिडियो ल्याएका थियौं भने आज पास्ट टेन्सको बारेमा भिडियो ल्याएका छौं, जुन वायु सेवा निगमदेखि अन्य थुप्रै लोकसेवामा सोध्ने गर्छ। त्यसैगरी यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोला र वायु सेवा निगमको विभिन्न क्वेसनहरूको प्लेलिस्टमा रहेको छ हाम्रो च्यानल सबैको तयारीमा, त्यसलाई पनि हेर्न नबिर्सिनुहोला। त्यसैगरी ढिलो नगरी सुरु गरौँ हाम्रो आजको सेसन पास्ट टेन्सको। पास्ट टेन्समा के रहेको छ भने tense symbolize the ever moving non stopping wheel of time which is forever busy gathering moments of future and throwing them into the dustbin of past. जस्तै पास्ट भनेको बिफोर now, past भनेको जुन बितिसकेको हुन्छ त्यसलाई, त्यस्तो टाइम अफ एक्सनलाई पास्ट टेन्स भनिन्छ, जसमा simple past, past continuous, past perfect र पास्ट पर्फेक्ट कन्टिन्युअस गरी चारवटा प्रकार रहेका छन्, जसमा हामीले सुरुमा हेर्नेछौँ simple past. Used to indicate an action completed in the past. It often occurs with adverb of time. Sometimes it is used without an adverb of time. Used for past habit. Past habit को लागि युज गरिन्छ। यसले जुन एक्सन कम्प्लिट भइसकेको छ पास्टमा त्यो एक्सनलाई इन्डिकेट गर्ने गर्दछ र कहिलेकाहीँ यो एडभर्बसित आउँछ र कहिलेकाहीँ यो बिना एडभर्ब पनि आउने गर्दछ। Simple past. Use for simple past. Simple पास्टको युजहरू के के छन् इक्जाम्पलमा तपाईहरू देख्न सक्नुहुनेछ। I played football when I was a child. जब म सानो थिएँ, जब म फुटबल खेल्थेँ। रुल भनेको subject plus V2 plus object त भइहाल्छ। Example, she wrote an letter, a letter. त्यसै गरी एसर्टिभ सेन्टेन्समा subject plus V2 plus object रहेको छ। यो तपाईले स्ट्रक्चर सम्झिनु पर्नेछ, सबैको लागि स्ट्रक्चर याद हुनु एकदमै आवश्यक हुन्छ। यसको इक्जाम्पलमा she wrote a letter assertive सेन्टेन्समा बनाइएको छ सिम्पल पास्टको। त्यसैलाई यदि नेगेटिभ सेन्टेन्समा बनाउनु पर्छ भने subject plus did not plus V1 plus object plus dot लगाउने गर्छौँ। जस्तै she did not write a letter, यो did नटलाई हामीले नेगेटिभ सेन्टेन्स भइहाल्यो। यसबाट रोट भएको रोट V2 हो, V2 कोमा हामीले डिडको प्रयोग गर्छौँ। यदि V2लाई V1मा चेन्ज गर्दाखेरि नेगेटिभमा अगाडि हामीले V2 did राख्ने गर्दछौँ। त्यसै गरी इन्टेरोगेटिभ सेन्टेन्समा did plus subject plus V1 plus object plus राख्ने गर्दछौँ, जसमा did she write a letter, हामीले प्रेजेन्ट टेन्समा पढे जस्तै did she write a letter अगाडि हामीले यो did अथवा डज अथवा do यिनीहरू राख्ने गर्छौँ, त्यो पनि मेन भर्ब अनुसार। त्यसै गरी did she write a letter, यदि did आइसकेको छ भने रोटलाई हामीले राइटमा कन्भर्ट गर्नुपर्दछ। त्यसै गरी इन्टेरोगेटिभ नेगेटिभ सेन्टेन्समा लाँदाखेरि इन्टेरोगेटिभ जस्तै हुन्छ तर त्यसलाई नट थपेपछि नेगेटिभको रूपमा देख्ने गर्दछौँ। Did plus subject plus not plus V1 plus object plus dot हुन्छ। Did she not write a letter, verb फर्मलाई जस्ताको त्यस्तै राख्ने गर्दछौँ। त्यसै गरी past continuous tense. Past continuous टेन्समा used to denote an action going on at some time in the past. जुन पास्टमा कुनै काम चलिरहेको थियो भने त्यस्तोलाई पास्ट कन्टिन्युअस टेन्स भनिन्छ। इक्जाम्पलमा I was driving a car, एउटा कुनै कार तपाईले पहिला ड्राइभिङ गरिराख्नु भएको थियो भन्ने कुरा बुझाउँछ। रुलमा was were plus ING form लगाउनु पर्दछ अथवा V4 form लगाउनु पर्दछ। पहिलोमा एसर्टिभ सेन्टेन्स रहेको छ। एसर्टिभ सेन्टेन्समा subject plus was were plus V4 plus object रहेको छ। V1 plus ING भनेको त्यही V4 भन्ने बुझिन्छ। She was writing a letter, तपाईले V4 फर्ममा देख्नुभयो writing, she was writing a letter. तपाईले स्ट्रक्चर अनुसार सेन्टेन्स बनाउनु पर्नेछ। त्यसै गरी दोस्रोमा रहेको छ नेगेटिभ सेन्टेन्स। नेगेटिभ सेन्टेन्समा subject plus was were plus not plus ING plus object रहेको छ। She was not writing a letter, यो यसमा नेगेटिभ सेन्टेन्समा पास्ट कन्टिन्युअस टेन्सको हुन्छ, subject plus was were plus not plus ING plus object. त्यसै गरी तेस्रो छ इन्टेरोगेटिभ सेन्टेन्स। इन्टेरोगेटिभ सेन्टेन्समा was were plus subject plus ING plus object plus रहेको छ, जसमा तपाईले इन्टेरोगेटिभ सेन्टेन्स युज गर्न सक्नुहुनेछ। यो फर्म स्ट्रक्चर युज गरेर was she writing a letter, यसमा वाज वेयर प्लस सब्जेक्ट भनेको she, ING form writing, a letter भनेको अब्जेक्टको फर्ममा रहेको छ।
त्यसै गरी interrogative negative sentence. Interrogative negative सेन्टेन्सको लागि was were plus subject plus not plus ING plus object plus dot रहेको छ। Was she not writing a letter? Was she not writing a letter? तपाईँले स्ट्रक्चर हेर्नु पहिला, वाज लगाउनु पहिला, त्यसपछि सब्जेक्टमा सी, not, यस्तै गर्दै स्ट्रक्चर अनुसार तपाईँ जानुपर्नेछ। त्यसै गरी पास्ट पर्फेक्ट टेन्सको रहेको छ used to describe an action completed before a certain moment in the past, usually a long time ago. If two action happened in the past, past perfect is used to show the action that took place earlier. Past perfect भनेको पहिला भएको तर त्यो काम सम्पूर्ण भइसकेकोलाई पास्ट पर्फेक्ट टेन्सको रूपमा हामीले चिन्ने गर्दछौँ। इक्जाम्पलमा तपाईँ देख्न सक्नुहुनेछ, the patient had died before the doctor come. The doctor आउनुभन्दा पहिले ऊ मरिसकेको थियो भनेको पर्फेक्ट पास्टमा पर्फेक्ट काम भइसकेको रूपमा जनाउँछ। जसमा एसर्टिभ सेन्टेन्स रहेको छ, subject plus had plus V3 plus object plus dot रहेको छ। She had written a letter. तपाईँले ह्याडको फर्म युज गर्नुपर्नेछ र अघि नै प्रेजेन्ट कन्टिन्युसमा भी फोर लगाए चाहिँ पास्ट पर्फेक्टमा तपाईँले भी थ्री लगाउनु पर्नेछ मेन भर्बलाई। त्यसै गरी नेगेटिभ सेन्टेन्समा बनाउँदाखेरि subject plus had plus not plus object plus dot use गर्नुपर्नेछ। यसको स्ट्रक्चर ध्यान दिएर हेर्नुहोला। She had not written a letter यो रहेको छ। त्यसै गरी तेस्रो छ इन्टेरोगेटिभ सेन्टेन्स। इन्टेरोगेटिभ सेन्टेन्समा तपाईँले had plus subject plus V3 plus object plus लगाउनु पर्नेछ। Had she written a letter, had यो उपयोग भइसकेपछि अगाडि भी थ्री फर्ममा लानुपर्नेछ। त्यसै गरी इन्टेरोगेटिभ नेगेटिभ सेन्टेन्समा had plus subject plus not plus V3 plus object लगाउनु पर्नेछ। Had she not written a letter, interrogative ह्याडको रूपमा फर्म गर्छ भने त्यसै गरी नेगेटिभको रूपमा नटले देखाउने गर्दछ। त्यसै गरी हाम्रो रहेको छ पास्ट पर्फेक्ट पछि पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स। यो भनेको पहिला पर्फेक्ट भए पनि चलिरहेको पोइन्टलाई देखाउँछ। Use to denote an action that began before a certain point in the past and continued up to some time in the past. Certain पोइन्टमा त्यो पहिला भइरहेको र केही समयको लागि त्यो काम चलिरहेको जनाउने गर्दछ। इक्जाम्पल रहेको छ, I had been learning English in this school for 20 days. 20 दिनदेखि म यो स्कुलमा इङ्ग्लिस सिकिरहेको थिएँ भन्ने कुराले देखाउँछ। जसमा एसर्टिभ सेन्टेन्सको रूपमा subject plus had been plus V4 plus object हुन्छ। यसको इक्जाम्पलमा she had been writing a letter. Structure हेरेर तपाईँले इक्जाम्पल देखाउन सक्नुहुन्छ। दोस्रोमा रहेको छ नेगेटिभ सेन्टेन्स। नेगेटिभ सेन्टेन्समा subject plus had plus not been plus V1 plus ING plus object को युज गर्नुपर्नेछ। जसमा she had not been writing a letter को रूपमा तपाईँले देखाउनु पर्नेछ। स्ट्रक्चर हेर्नु होला। स्ट्रक्चर हेरिसकेपछि त्यो स्ट्रक्चर अनुसार तपाईँले सेन्टेन्स बनाउँदै गर्नुभयो भने कुनै पनि मिस्टेक हुने छैन। तेस्रोमा रहेको छ इन्टेरोगेटिभ सेन्टेन्स। इन्टेरोगेटिभ सेन्टेन्स भनेपछि had plus subject plus been plus V1 plus ING plus object. यसमा बिन लगाउनु पर्नेछ। Had she been writing a letter. Structure हेर्नुहोस्, इक्जाम्पल हेर्नुहोस् अनि तपाईँले सबै क्वेसन गर्न सक्नुहुनेछ। इन्टेरोगेटिभ नेगेटिभ सेन्टेन्समा पनि had plus subject plus not plus been plus V1 plus ING plus object प्लसको use गर्नुपर्छ। Had she not been writing a letter. Structure हेर्नुहोस्, इक्जाम्पल हेर्नुहोस्, तपाईँहरूले सम्झिनुहुनेछ। यति नै रहेको छ पास्ट टेन्सको सिरिज। आज हामीले पास्ट टेन्सको ल्याएका थियौँ। यस पास्ट टेन्सको अब सबै सकेपछि मैले क्वेसनहरू पनि राख्ने नै छु। त्यस क्वेसनहरूलाई पनि तपाईँले हेर्नुपर्नेछ, हेर्नुहोला। अनि त्यसपछि तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र यो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई यसको पिडिएफ फाइल चाहिन्छ भने तल इमेलमा लेख्न नबिर्सिनुहोला, छिटो इमेलमा लेख्नुहोला। हस् त, धन्यवाद।